एसईईमा कम्पलसरी म्याथमेटिक्सको इक्जाममा हामीले कसरी ए प्लस ल्याउने, आजको यो भिडियोमा त्यसको बारेमा हामी कुरा गरौँ। तपाईँलाई सबसे पहिला फर्मुला चाहिँ सबै आउनुपर्छ है। कम्पलसरी म्याथमेटिक्समा जति पनि फर्मुला छ, त्यो सबै फर्मुला चाहिँ तपाईँलाई आउनुपर्छ। तपाईँलाई यदि फर्मुला आयो भने 50% क्वेसन त तपाईँ फर्मुला बेसमा मात्र सकाइदिन सक्नुहुन्छ क्या। सो अब यो फर्मुला चाहिँ कहाँबाट पढ्ने? सो फर्मुला, सबै फर्मुलाको एउटा म पिडिएफ अपलोड गरिदिन्छु, त्यसको लागि छुट्टै भिडियो आउँछ हाम्रो टिकटकमा। सो टिकटकलाई चाहिँ फलो गरिहाल्नुहोस्, त्यहाँ म छुट्टै भिडियो हालिदिन्छु है। त्यसपछि जसरी ए प्लस स्टुडेन्ट छ नि, ए प्लस स्टुडेन्ट जसरी तपाईँले पढ्नु पर्यो। अब ए प्लस स्टुडेन्टले त कसरी पढ्छ? ए प्लस स्टुडेन्टले कसरी पढ्छ भन्दाखेरि चाहिँ तपाईँको जुन टेक्स्ट बुक छ, तपाईँको जुन बुक छ, त्यो बुकमा जति पनि तपाईँको इक्जाम्पल्स छ नि, इक्जाम्पल्सलाई फोकस गर्ने, त्यो इक्जाम्पल्स हेर्ने, तिनीहरूले कुन प्रक्रियाले गरेको छ, कुन मेथडले गरेको छ। सो इक्जाम्पल्स प्र्याक्टिस गर्नु चाहिँ तपाईँले अरू प्र्याक्टिस गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर इक्जाम्पल चाहिँ सबै आउनुपर्छ। अहिलेसम्म सोधेको 5-10 वर्षमा जति पनि क्वेसन सोधेको छ नि, त्यो सबै क्वेसन्स भ्याइदिनु है। मैले कम्पलसरी म्याथमेटिक्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन्स भनेर अलरेडी भिडियो हालिदिएको छु, त्यो भिडियो पनि गएर हेर्नुहोस्। त्यसपछि चाहिँ स्टेप वाइज राइटिङ। तिमीले जहिले पनि क्वेसन्सहरू गर्दा चाहिँ स्टेप वाइज गर्नु पऱ्यो है क्वेसन्सहरू। जस्तै पहिला गिभन लेख्ने है, जस्तो कुनै पनि क्वेसनको एन्सर लेखिरहेको छौ भने पहिला गिभन लेख्ने, गिभन लेखेपछि त्यसको फर्मुला के छ त्यो फर्मुला लेख्ने, त्यसपछि त्यसमा भ्याल्यु पुट गर्ने क्या। भ्याल्यु पुट गरेर त्यसपछि जुन एन्सर आउँछ नि, त्यो एन्सरलाई चाहिँ यसरी बक्समा बन्द गरिदिने। सो बक्समा बन्द गरेपछि के हुन्छ, सरको आँखा डाइरेक्ट एन्सरमै जान्छ। एन्सरमा गएपछि एन्सर ठिक छ भने फुल मार्क्स आयो। इनकेस तिम्रो बिचमा कतै मिस्टेक भयो भने पनि, फर्मुलासम्म गरेको छ, गिभन लेखेको छ भने पनि तिम्रो के हुन्छ त, हाफ मार्क्स चाहिँ आउँछ क्या, हाफ मार्क्स तिमीलाई दिन्छ टिचरले। सो फर्मुला चाहिँ लेख्ने प्र्याक्टिस गर्नु पर्यो अहिलेदेखि नै। क्वेसन प्र्याक्टिस गर्दा यो कुरामा ध्यान दिनु पर्यो। धेरैजना स्टुडेन्टको ए प्लस नआउनुको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै धेरै सिली मिस्टेक गरेर हुन्छ कि, सानो सानो सिली मिस्टेक कारण उसको ए प्लस आइरहेको हुँदैन। जस्तै कि अब प्लसको ठाउँमा कहिलेकाहीँ माइनस लेखिदिन्छ, माइनस लेखेपछि पुरै क्यालकुलेसन रङ भयो होइन त्यहाँबाट। सो त्यस्तो काम चाहिँ नगर्ने, मजाले ध्यान दिएर हेर्ने। त्यसपछि क्यालकुलेसन इरर, क्यालकुलेसन इरर कहिले पनि नगर्ने है। सो क्यालकुलेसन इरर नगर्नको लागि चाहिँ तपाईँको अलिकति प्र्याक्टिस हुनु पर्यो। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति कम क्यालकुलेसन इरर आउँछ। र तपाईँको दिमाग चाहिँ क्वेसनमै हुनुपर्छ कि दिमाग अर्कोतिर छ, एन्सर अर्कोतिर लेखिरहेछ। सो त्यो भयो भने चाहिँ क्यालकुलेसन इरर आउने धेरै नै चान्सेस हुन्छ। अनि क्वेसनहरू स्किप नगर्ने, कुनै पनि युनिट स्किप नगर्ने, सबै युनिट पढेर जाने। अनि अर्को कुरा चाहिँ क्वेसन चाहिँ रङ नसार्ने। अब गिभन लेख्दा फेरि पीको भ्यालु 3 छ भने क्वेसनमा यहाँ पीको भ्यालु 4 लेखिदिरहेको हुन्छ क्या। यस्तो काम चाहिँ कहिले पनि नगर्ने। सो मजाले एकचोटि ध्यान चाहिँ दिने। र तिम्रो क्वेसन सकेपछि चाहिँ 10 मिनट चाहिँ चेकिङको लागि टाइम दिनुपर्छ है। तिमीले रिचेक गर्नको लागि क्वेसन्सहरू टाइम दिनुपर्छ। जस्तै मैले पुरै क्वेसन्स गरेँ एसईई इक्जाममा, लास्टमा 10 मिनट चाहिँ छुट्याएर राख्ने, त्यहाँ चाहिँ म रिचेक गर्छु कहीँ कतै मिस्टेक छ कि भन्ने कुरा चाहिँ रिचेकको लागि त्यहाँ चाहिँ टाइम दिनु पर्यो। त्यसपछि तपाईँहरूले टाइम म्यानेजमेन्ट स्ट्राटेजी पनि सिक्नुपर्छ। टाइम म्यानेजमेन्ट स्ट्राटेजी भनेको चाहिँ सो सुरुमा तपाईँले क्वेसन हातमा आएपछि तपाईँले 15 मिनट त्यो क्वेसन हेर्ने, त्यसपछि प्लानिङ गर्नुहोस्, मैले कुन क्वेसनबाट स्टार्ट गर्ने, मलाई कुन आउँछ कुन आउँदैन, एकचोटि हेर्नुहोस् र नआत्तिकन पहिला के गर्नु त, सुरुबाट तपाईँको जुन जुन इजी इजी छ त्यो इजी इजी गर्ने, लास्टमा हार्ड हार्ड क्वेसन्सहरू गर्ने है। र कुनै पनि क्वेसन हार्ड क्वेसन आएन भने त्यसमा अड्केर बस्ने होइन, त्यसलाई छोडिदिने, पेपर खाली छोडिदिए पनि हुन्छ, नत्र पछि गरे पनि हुन्छ, अर्को क्वेसनमा जम्प गरिहाल्ने, टाइम वेस्ट नगर्ने। सो सुरुको 15 मिनट चाहिँ त्यसमा ध्यान दिने। त्यसपछि 2 घन्टा 30 मिनट, 2 घन्टा 30 मिनट चाहिँ तपाईँले क्वेसन सल्भ गर्ने अब। र लास्टको 15 मिनट हुन्छ नि, त्यो चाहिँ तपाईँले रिचेकमा टाइम दिनुपर्छ। लास्टको 15 मिनट चाहिँ हेर्ने कुन कुन र लास्टको 15 मिनट चाहिँ तपाईँले रिचेकिङमा ध्यान दिनुपर्छ है। सो कुन कुन क्वेसन्सहरू मैले गरेको छैन, त्यो क्वेसन्सहरू चाहिँ तपाईँले रिचेक गर्नु पर्यो। अनि त्यसपछि कतै क्यालकुलेसन इरर छ कि छैन, कतै प्लस माइनसमा मिस्टेक भएको छ कि होइन, 2 + 2 5 भएको कि कतै कतै भइरहेको हुन्छ क्या। सो त्यस्तो मिस्टेक हुनु भएन, त्यो चाहिँ एकचोटि रिचेक गर्नु है। सो यति मात्र कुरामा पनि तपाईँले ध्यान दिनुभयो भने तपाईँको ए प्लस ढुक्कै आउँछ। मजाले पढ्नुहोस्, मजाले एक्जाम दिनुहोस्। र तपाईँहरूले हाम्रो जुन टिकटक पेज छ त्यसलाई फलो गर्नुहोस्, त्यहाँ मैले टन्नै कन्टेन्टहरू अपलोड गरेको छु, त्यो चाहिँ हामीलाई फलो गरेर राख्नुहोस्।